संयोजनमा हामी यो कार्यक्रम गर्दैछौँ। यस कार्यक्रममा पाल्नुभएका गौशाला नगरपालिकाका नगर प्रमुख डाक्टर दिपेन्द्र महतो, त्यस्तै मटिहानी नगरपालिकाबाट पाल्नुभएका नगर प्रमुख हरिप्रसाद मण्डलज्यू, त्यस्तै यस कार्यक्रमको अध्यक्षता गर्नुभएका नागेन्द्र शाहज्यू, त्यस्तै गरी यस कार्यक्रममा पाल्नुभएका इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक मनोज याजकज्यू, त्यस्तै गरी विभिन्न वडा अध्यक्षज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रा प्यारा साथीहरू, रूपान्तरण कर्मीहरू, रूपान्तरण सहयोग नेपालका पदाधिकारीहरू, त्यस्तै गरी यस कार्यक्रममा आफ्ना प्रशिक्षण लिनका लागि आउनुभएका विभिन्न स्कुलका विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रममा प्रशिक्षक रूपमा आउनुभएकी सोभिता रिसाल र गीता चिमोरिया लगायतका सम्पूर्ण यहाँ उपस्थित सहभागीहरूलाई हार्दिक धन्यवाद एवं स्वागत गर्दै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। हामीहरू यो गौशाला नगरपालिकाका पत्रकारहरूलाई क्षमता वृद्धि गर्नभन्दा पहिले हामीहरूलाई आधारभूत पत्रकारिताको आवश्यकता देखियो। यस गौशाला नगरपालिका क्षेत्रभरिमा जुन पत्रकारहरू जुन यसभन्दा अगाडि थियो त्यतिकैमा सीमित भएर हामी काम गर्दै रहेका थियौँ। त्यसलाई अझ बढाउनको लागि नयाँ जनशक्तिको अभावमा हामीले निश्चित रूपमा भन्नुपर्दाखेरि हामीले सोचे अनुसारको प्रतिफल यहाँका मिडियाहरूले दिन सकेका अवस्था थिएन। त्यसलाई ध्यानमा राख्दै हामीले गौशाला नगरपालिकाका नगर प्रमुख डाक्टर दिपेन्द्र महतोसँग हामीले चुनावको पदभार ग्रहण गर्ने लगत्तै हामीले छलफल गरेर उहाँसित यस कार्यक्रम राख्न लगाएका थियौँ। हामीले यो पत्रकारिता तालिम गरिसकेपछि निश्चित रूपमा यो पत्रकारिताको आधार, मर्म र भावना अनुसार हामीले कलम चलाउनु पर्ने एउटा अवस्था सिर्जना हुन्छ, जुन अवस्थाको अभावमा यहाँका पत्रकारहरू पित पत्रकारिताको एउटा संज्ञा दिँदै काम गर्दै आएको एउटा सर्वविदितै छ। त्यसलाई हामी ध्यानमा राख्दै यहाँका गौशाला नगरपालिकाका पत्रकारहरू, गौशाला नगरपालिकाका जुन नवप्रतिभाहरूलाई पनि हामी पत्रकारिताको डोरमा ल्याउँदै हामी अगाडि बढाउने गर्ने क्रममा हामी यस तालिमको सहभागी यो 5 दिने तालिमको हामी आयोजना गरेका छौँ। यस तालिममा हामीले निर्धारित समय बिहान 9 बजे गरे तापनि केही प्राविधिक कारणवश करिब 2 घन्टा हामी अबेला भइसकेका छौँ र हामीले तोकिएको समयमा पत्रकारिता क्षेत्रबाट हामीले एउटा नयाँ मुहारहरूलाई एउटा सक्रिय बनाउने छौँ भन्ने आशा राख्दै हामी यस कार्यक्रमको आयोजना गरेका छौँ। आशा छ यस कार्यक्रममा सहभागी प्रशिक्षक र यहाँ परीक्षार्थीहरू एउटा मितव्ययी तरिकाले आफ्नो यो 5 दिन बिताउनु हुनेछ भनी हामी आशा विश्वास राख्दै पुनः यहाँ सहभागी सम्पूर्णहरूलाई पुनः हामी हार्दिक स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य राख्न चाहन्छौँ। धन्यवाद।